बालेन शाह चाहिँ मेयर हुनुभएको छ भने उहाँ प्रधानमन्त्री भएर चाहिँ यो देश हाँकेको हेर्न मन छ हामीलाई।
बालेनले एकदम राम्रो काम गर्नुभएको छ। म बालेनलाई धेरै सम्मान गर्छु, किनकि बालेनलाई नचिन्ने कोही हुन्न। पाकिस्तानमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्,
इन्डियादेखि आइरहेछन् यहाँ बालेन शाहलाई भेट्नको लागि यहाँ धेरै मान्छेहरू।
उहाँको क्रेज त अत्यन्तै छ, किनकि अहिले जोसँग पनि मिल्न सक्ने र उहाँले चाहिँ एउटा व्यथिति भ्रष्टाचार उहाँलाई मनै पर्दैन।
बाटाघाटा राम्रो बनाउँदाखेरि पनि स्टन्ट, फुटपाथ राम्रो बनाउँदाखेरि पनि स्टन्ट, हरियाली दुबो रोपेर सुन्दर सफा बनाउँदाखेरि पनि स्टन्ट भन्नुहुन्छ भने उहाँहरूलाई स्टन्ट भन्न दिनुहोस्। हामी त्यो निरन्तर हाम्रो जवाब भनेको काम हो। हामी कामबाट टेक हटिँदैन।
संरक्षण गर्न सक्यो, त्यसलाई निरन्तरता दिन सक्यो भने मात्रै त्यसको अर्थ रहन्छ। काठमाडौँको फोहोर एकचोटि उठाएर सफा गरिदिएपछि चुप लाएर बस्यो भने त के अर्थ हुन्थ्यो त?
तर यो हरियाली अक्सिजनहरू आनन्द लिन पाइएको छ है। म राम्रो काम गर्नुपर्छ, जो आए पनि नेपाली हो हामी भनेर एउटा राम्रो वातावरण दिनुभएको छ होइन, व्यवसायीलाई पनि। अनि विभिन्न क्षेत्रमा यो हरियाली राखेर अहिले यी सडकमा हेर्नुहोस् त, हिँड्न सकिन्थेन यो धुलोले। अहिले बिहान बिहान बुमर आउँछ, कहिले पानीका गाडी आउँछन् सिँचाइ गर्न। अहिले काठमाडौँ उपत्यका त अहिले स्विजरल्यान्ड जस्तो बनेको छ।
वृक्षारोपण गर्दैछौँ यहाँ सरस्वती वाटिकामा होइन। त्यसको लागि तपाईँको सबैको सहयोग छ होइन, व्यापार सङ्घ, सरस्वती क्लबदेखि स्थानीयको सबैको सहयोग छ होइन।
महानगरपालिकाको लगानी पनि छ,
महानगरपालिकाको लगानी पनि छ। सबै एकै ठाउँ आउँदाखेरि राम्रो पनि हुन्छ, काम पनि राम्रो हुन्छ होइन। सबै आउनु पर्यो, सबै जुट्नु पर्यो होइन। सामाजिक काम सबै एकै ठाउँ हुनु पर्यो क्या होइन।
म आफैलाई पनि एकदम राम्रो लाग्यो। अर्को कुरा अब यो जम्मै फोहोर थियो, अहिले चाहिँ यो अब वातावरण पनि एकदम राम्रो बन्यो, मान्छेहरूले हेर्दाखेरि पनि राम्रो।
ए यो हामी त अहिले सरस्वती वाटिकामा छौँ कोटेश्वर। यहाँ लगायत कहाँ कहाँ चाहिँ यस्तो बिरुवाहरू रोप्दै हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, यो त टेन्डरको हो, टेन्डरवालाले नै रोपिदिने हो। तर हामी एउटा किन हामीले चाहिँ एउटा विभागले पनि समन्वय गरिदिने हो होइन। विभिन्न क्लब संस्था होइन, सबैसँग चाहिँ समन्वय गरेर कुन कुन ठाउँमा चाहिँ अब रोप्नुपर्छ भन्दाखेरि जस्तो आइल्यान्डहरू होइन, आइल्यान्ड भयो, त्यसपछि पार्कहरू भयो, त्यो सबै ठाउँमा चाहिँ रोप्नुपर्छ।
र मलाई आज एकदम गर्व लाग्छ, एउटा मेयरजीले यस्तो राम्रो कार्यक्रम ल्याउनु भयो। हाम्रो यहाँको मेयर सरी हाम्रो माननीय सुनिल केसीज्यूले पनि एउटा यो राम्रो कार्यक्रम ल्याउनु भएको छ, ओडाले ल्याउनु भएको छ, विभिन्न निकायले यस्तै यस्तै कार्यक्रम ल्याउनु पर्यो र हामी फुर्सदिलो समय भएपछि यस्तै यस्तै काममा हिँड्नुपर्छ। एउटा यो पनि सेवा हो र सबैजना जाग्नुहोस्, विरोध मात्र गर्ने होइन, सबैभन्दा आफ्नो घर अगाडिबाटै सुरुवात गर्नुहोस्। बालेनलाई मात्र होइन, बालेन जस्ता सबै व्यक्तिलाई साथ दिनु।
मेयर साहबको कारणले चाहिँ हामी धेरै नै अगाडि बढ्ने एउटा अपर्च्युनिटी थप पाएको छौँ।
बालेन ताते, त्यही भएर जनता पनि तात्दैछन् क्या हो?
पक्का हो सर। अनि सुनिल केसी सर, उत्तम भण्डारी सर, उहाँ चाहिँ हामीलाई चाहिँ यो कोटेश्वरको पब्लिकहरूको चाहिँ ऊर्जा हो उहाँहरू भनेको।
चाहिँ दाइले रोपेको चाहिँ
यो आफ्नो बोट बिरुवा फेरि आफू बेला बेला हेर्न नै आउनुपर्छ है साथी हो।
उहाँप्रति क्रेज बढ्नुको एउटा रिजन छ, त्यो रिजनको पछाडि हामीले यहाँ देखिरहेछौँ।
हो,
बुझ्नुभयो नि? यो सबै जति पनि यो कस्तो थियो पोहोरसम्म हाम्रो सरस्वती युवा क्लब, युवा क्लब त युवा क्लबै थियो नि त। आखिरी मेयर साहबले सक्रियता देखाइदिनु भयो, मेरो दादाहरूलाई सपोर्ट पुग्यो। दादाहरूले सधैँ गर्न खोजिराखेको कुरामा त एक्लैले हुने केही थिएन, त्यसमा उहाँको सपोर्टको कारणले हामी अब यसलाई चेन्ज गर्न सकियो नि त। यो चेन्ज गर्ने क्रममा उहाँको सपोर्ट हामीले राम्रोसँग पायौँ। हामी चाहिँ यहाँको व्यापारी, स्थानीय व्यापारी, हामी यहाँको स्थानीय भइकन हामीले उहाँहरूले पाएको माया, साथ, सहयोग ओडा महानगर यहाँको स्थानीय मध्यभित्रमा पर्नुहुन्छ उत्तम सर, शिशिर सर होइन, उहाँहरू भनेको चाहिँ हाम्रो यहाँको चाहिँ ढुकढुकी हो।
जसरी हुन्छ डेलिभरी दिने हो, काम गर्ने हो, सबैजनासँग हातेमालो गर्ने हो। अघि भनेको जस्तो गरेर सामाजिक काम सबै एकै ठाउँ भन्ने नारा लगाउने हो र सबैजना जोडिएर गर्ने हो। अब कसले के भन्छ भनेर त्यो सयौँको पछाडि लाग्न थालेर जवाब दिन थाल्यो भने काम कसले गरिदिने भन्नुहोस् त? कर्म र आफ्नो कामबाट पछाडि हट्नु हुँदैन। तपाईँलाई पक्कै पनि जनताको सपोर्ट र साथ, अब मेयर साहबको त हामीलाई धेरै नै ठुलो सपोर्ट र साथ छ, अब यो मैले भनिरहनु पर्दैन। काठमाडौँले न्याय पाइरहेको छ, काठमाडौँले माया पाइरहेको छ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ, काठमाडौँ सौन्दर्यकरणले अगाडि बढ्दैछ, हरेक ठाउँमा तपाईँको काम हुँदैछ भनिसकेपछि त समग्रमा हामीले त कामलाई मूल्याङ्कन गर्ने हो नि त। त्यसैले गर्दाखेरि मेयर साहब जसरी अगाडि बढिरहनु भएको छ, हरेक जनताले, हजारौँ जनताले सपोर्ट र साथ दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको मेयर साहबको धेरै राम्रो काम भएको छ। यो दुई चारजना कसले के भन्छ भनेर तिनको पछाडि होइन, हामीले आम पब्लिक र जनतासँग सोध्यौँ भने मेयर साहबको जताततै हाई हाई छ, मेयर साहबको जताततै वाइ वाइ छ। मेयर साहबले गर्नुभएको राम्रो कर्ममा जनताको धेरै ठुलो सपोर्ट सबैको
हुन्छ।
के को बिरुवा कस्तो हो यो? फुल हो कि बिरुवा हो यो? के हो?
यो फुल हामीले सिनेरिया, भ्यागुते, असर्फी, चार प्रकारका फुलहरू आज यो सरस्वती वाटिकामा रोपेको छ।
कहिले फुल्छ यो अब?
यो अब अलिकति समय त लाग्छ, अब केही समय पानी हालिरहनुपर्छ।
केही समय अलिक सुक्खा रहेछ, अब हुर्किन्छ, पानी हाल्नुहुन्छ होला।
पानी चाहिँ अब तपाईँलाई थाहा छँदैछ, हाम्रो हप्तामा 3 चोटि काठमाडौँ महानगरपालिकाको जेट आएर यो फुलको लागि मात्र होइन दुबोको लागि पनि हाल्न पर्ने भएको भएर हामी हप्तामा जेट मार्फत पानी हाल्छौँ। र दुईजना हामीले यहाँ काठमाडौँ महानगरपालिकाकै कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि पानी हाल्नुहुन्छ। अब यसलाई चाहिँ कसरी हुर्काउने, कसरी बचाउने र कसरी फुल फुलाउने भन्ने हाम्रो जिम्मेवारी भएको भएर हामी गम्भीरतापूर्वक लागेर यो कामलाई अगाडि बढाउँछौँ।
सरस्वती क्लबले सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा कोटेश्वरलाई ब्युटिफिकेसन गर्दै लाने र फुटबलको अलावा अरू गतिविधिलाई पनि सक्रियतापूर्वक अगाडि बढाइरहने अभियान चलाइरहँदा यो सरस्वती वाटिकामा हामीले जुन खालको परिस्थितिबाट आज यो माहौल बनायौँ, हामीले अगाडि लगाएको फुलको बिरुवा, सिजनल फुलको बिरुवा, सयपत्री, गोदावरी लगाएको थियौँ। त्यसको समय सकिँदै जाँदाखेरि यसलाई फेरि फुल मर्दै गएपछि नयाँ तरिकाले यसले फेरि नयाँ फुलहरू हामीले आज रोप्ने वृक्षारोपण, फुलको बिरुवा वृक्षारोपण गर्दैछौँ। र यो कार्यक्रमको आज शुभारम्भ यसै प्रदेशका माननीय सुनिल केसी, त्यसै गरी यो सरस्वती वाटिकालाई शुभारम्भ गर्ने मेरो आदरणीय पूर्व अध्यक्ष शिक्षित पराजुली र कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष, जो हामी कोटेश्वर व्यवसायी सङ्घ र सरस्वती क्लब भनेको अब यो कोटेश्वरलाई परिवर्तनलाई हामी दुईटा प्यारलली एउटा खोलाको दुई किनार जसरी अगाडि बढ्ने जुन एउटा अभियान अन्तर्गत चलेका छौँ, त्यसको प्रति स्वरूप चाहिँ अध्यक्षसहित हामीले सुरुवात गर्छौँ।
म कुनै पनि पार्टीको एउटा आस्था हुनु मान्छेमा जो मतदाता हुनुपर्छ, मेरो पनि आस्था छ।
हो, स्वाभाविक
तर मेरो बालेनसँग मेरो आस्था चुनावको होइन कि मेरो मनको आस्था हो।
हो।
मलाई राम्रो व्यक्ति चाहिएको छ।
हो।
म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी, म कुनै दलको हुँ भन्दिनँ म। तर अब हामीले यो दल ऊ दल भन्ने होइन, काम जो गर्न आउँछ नि उसलाई गर्ने हो। सबैभन्दा सुध्रिन बाँकी छ नेताहरू, किनकि नेताहरूका कारणले गर्दा अहिले हेर्नुहोस्, म कुनै पनि दललाई आक्षेप लगाउँदिनँ, किनकि उहाँहरूले पनि गर्नुभएको छ आफ्नो ठाउँमा। तर अहिले के छ भने जनताहरू यति निराशा भएको छ। ल हेर्नुहोस्, कुनै पनि दलका कार्यकर्ताहरू अहिले आफै असन्तुष्ट हुनुहुन्छ। पुरानो विगतबाट 20-22 वर्ष अगाडिबाट कार्यकर्ता भएको मान्छे असन्तुष्ट भएर उनीहरूलाई गाली गर्नुभएको छ, किनकि उहाँको व्यवहारले हो। त्यही भएर आफू सुध्रिनुहोस्, बालेन जस्तो बन्नुहोस्, अटोमेटिक तपाईँहरूको नाम जनताले फेरि पुकार्नेछन्। बालेन त्यसै
बालेन जस्तो बन्नुहोस् भनेर बुढेसकालमा राम्रो चस्मा लाउनुहोस्, जुङ्गा पाल्नुहोस् भनेको पनि होइन, होइन?
हो, त्यो होइन, काम गर्नुहोस्, बोल्नुभन्दा काम गर्नुहोस्।
काम गर्नु पर्यो नि।
उहाँ हाम्रो अस्ति प्रमुख अतिथि भएर आउनुभयो काममा, कार्यक्रममा, उहाँ धेरै बेर बोल्न सक्नु भएन, 15 मिनट 20 मिनट बस्नुभयो, सर्टकटमा बोल्नुभयो, उहाँ हिँडिनुभयो।
हो।
किन एउटा क्रेज कस्तो थियो तपाईँहरू आफै देख्नुभयो। 70-80 हजार दर्शकको बिचमा उहाँलाई बचाउनै गाह्रो थियो, हम्मे हम्मे ल्याउन स्टेजमा ल्याउनलाई त्यो भिडभाड थेग्न कम गाह्रो थियो। तर दर्शकको माया पाउनु भएको छ, जनताको माया पाउनु भएको छ। यस्तै काम गरेर तपाईँहरूले पनि पाउनुहोस् माया, बालेनको जस्तो काम उदाहरणीय गर्नुहोस्, साथ दिनुहोस्।
हो।
म यही भन्न चाहन्छु। अब कामभन्दा पनि हामी बोल्ने होइन, काम गर्नुपर्छ। सबैजना काममा लागौँ।